हजुरआमा चाहिँ धेरै दिनदेखि बिमारी भएर हजुरआमालाई लगेर म चाहिँ हस्पिटल गएको थिएँ। हस्पिटल गइसकेपछि यसो ब्लड टेस्ट गर्दाखेरि हजुरआमालाई सुगर देखियो। अब सुगर देखिसकेपछि हजुरआमालाई चिया सिया नखानु, हजुरले चिनीको चिज नखानु, भात नखानु, रोटी खानु भन्नुभयो डाक्टर साहबले। राम्रो राम्रो चिज खानु, अरू बाहिरी चिज नखानु भनेर भन्नुभयो। त्यसपछि हजुरआमा चाहिँ एकदमै धेरै चिया लभर। अनि त्यसपछि घर आउनुभयो। घर आइसकेपछि हजुरआमा अब सुन्नुभयो नि डाक्टर साहबले के भन्नुभयो, तपाईँको सुगर बढेछ, तपाईँले बाहिरको चिज खान भएन, घरको चिज हजुरलाई मैले हेल्दी हेल्दी खाना घरमै बनाएर दिन्छु भनेर म चाहिँ किचनमा गएर खाना बनाउन लागेँ। अब खाना बनाउँदै थिएँ, यसो हेर्दाखेरि हजुरआमा यता र उति गरिरहनु भएको थियो। त्यसपछि हजुरआमा तपाईँ एकै ठाउँ बस्नु न, किन यता र उता गर्नुभएको, टेन्सन गर्न पर्दैन, मैले घरमै नास्ता गराउँछु, खाना बनाउँछु, हजुरलाई एकदम फिट फाइन गरिदिन्छु भनेर भने। त्यसपछि हजुरआमा चाहिँ बाहिर जाँदै भित्र आउँदै, बाहिर जाँदै भित्र आउँदै गर्नुभयो। त्यसपछि मलाई चाहिँ केही त गडबड छ कि जस्तो त लागिरहेको थियो। अनि त्यसपछि हजुरआमा शान्त बस्ने मान्छे त होइन। त्यसपछि हजुरआमालाई खानासाना पकाएर लगेर खाना दिएको, एक गाँस भात खाने बित्तिकै डकार्नुहुन्छ।